हेलो साथीहरू, आजको भिडियोमा म तपाईहरुलाई जानकारी गराउन गइरहेको छु। यदि तपाईहरुको एनसेलको सिम र एनटिसीको सिममा धेरै ब्यालेन्स छ, जस्तै कि तपाईहरुले चाहिँ इसेवामा पैसा हाल्ने क्रममा तपाईहरुले चाहिँ मोबाइल ब्याङ्किङ मार्फत चाहिँ तपाईहरुले इसेवामा पैसा हाल्ने क्रममा तपाईहरुले चाहिँ मिस्टेक गरेर तपाईहरुले चाहिँ नम्बरमा पैसा हाल्नुभयो र तपाईहरुको सिममा चाहिँ धेरै पैसा आइरहेको छ भने त्यो पैसालाई हामीहरुले चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्न सकिन्छ कि सकिँदैन, यदि सकिन्छ भने हामीहरुले चाहिँ कसरी ट्रान्सफर गर्न सकिन्छ, आजको भिडियोमा म तपाईहरुलाई सम्पूर्ण जानकारी दिन गइरहेको छु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुभयो भने सम्पूर्ण जानकारी चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथीहरू, सबैभन्दा फर्स्टमा कुरा गरौँ एनसेलको। यदि तपाईहरुको एनसेलको सिममा धेरै ब्यालेन्स छ, तपाईहरुको टन्नै पैसा छ, तपाईहरुले मिस्टेकले तपाईहरुले आफ्नो सिममा धेरै पैसा हाल्नुभएको छ भने त्यो पैसालाई तपाईहरुले चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्न खोज्दै हुनुहुन्छ भने चाहिँ तपाईहरुले एनसेलको सिमबाट तपाईहरुले चाहिँ ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुँदैन। अहिलेसम्म साथीहरू यस्तो कुनै पनि माध्यम आएको छैन। एनसेलको सिमबाट हामीहरूले ब्याङ्कमा ट्रान्सफर गर्ने कुनै पनि सिस्टम चाहिँ आएको छैन। म तपाईहरुलाई एउटा आइडिया चाहिँ भन्छु, त्यो आइडियाबाट चाहिँ तपाईहरुले त्यो पैसालाई चाहिँ क्यासमा प्राप्त चाहिँ गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ त्यो पैसालाई प्रयोग गर्न सक्नुहुन्छ। जस्तै कि साथीहरू, तपाईहरुको एनसेलको सिममा टन्नै पैसा छ, तपाईहरुले चाहिँ इसेवामा पैसा हाल्ने क्रममा चाहिँ तपाईहरुले मिस्टेक गरेर तपाईहरुले चाहिँ आफ्नो सिममा चाहिँ पैसा हाल्नुभयो भने त्यो पैसालाई चाहिँ तपाईहरुले अब रिचार्ज मार्फत अरूको मोबाइलमा अथवा तपाईहरुले अरूको सिममा चाहिँ ब्यालेन्स ट्रान्सफर गर्नुपर्ने हुन्छ र तपाईहरुले ती व्यक्तिहरूबाट चाहिँ तपाईहरुले चाहिँ क्यास लिन सक्नुहुन्छ। जुन जुन व्यक्तिहरूलाई चाहिँ रिचार्जको आवश्यक परेको हुन्छ नि, ब्यालेन्स सकिएर रिचार्ज किन्न खोज्दै हुनुहुन्छ नि, ती व्यक्तिहरूलाई चाहिँ तपाईहरुले भन्नुपर्ने हुन्छ। तपाईहरुले चाहिँ म तपाईहरुलाई चाहिँ ब्यालेन्स हालिदिन्छु, तपाईहरुले चाहिँ मलाई पैसा दिनुहोस् भनेर भन्नुपर्ने हुन्छ। रिचार्ज गर्न चाहेका व्यक्तिहरूले चाहिँ यसरी पनि तपाईहरुले चाहिँ ब्यालेन्स ट्रान्सफर गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ क्यासमा परिणत गर्न सक्नुहुन्छ र तपाईहरुले चाहिँ आफूले मिस्टेक गरेर आफूले आफ्नो सिममा टन्नै भएको पैसालाई यसरी क्यासमा परिणत चाहिँ गर्न सक्नुहुन्छ भने तपाईहरुले त्यो पैसालाई चाहिँ ब्याङ्कमा ट्रान्सफर चाहिँ गर्न सक्नु हुँदैन है त साथीहरू। अब कुरा गरौँ साथीहरू एनटिसी सिमको। साथीहरू, तपाईहरुको एनटिसीको सिममा तपाईहरुको टन्नै ब्यालेन्स छ, तपाईहरुले त्यो ब्यालेन्सलाई चाहिँ तपाईहरुले ब्याङ्कमा ट्रान्सफर गर्न चाहनुहुन्छ भने तपाईहरुले चाहिँ एनटिसीको सिमबाट भने तपाईहरुले ब्याङ्कमा ट्रान्सफर गर्न सक्नुहुन्छ। तपाईहरुको एनटिसीको सिममा टन्नै पैसा छ भने तपाईहरुले ब्याङ्कमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ र कसरी ट्रान्सफर गर्न सकिन्छ भन्दा तपाईहरुले चाहिँ रिफन्ड गर्न सक्नुहुन्छ र रिफन्ड कसरी गर्ने भन्ने कुरा तपाईहरुले चाहिँ इसेवामा जानुपर्ने हुन्छ र तपाईहरुले चाहिँ इसेवामा गइसकेपछि त्यहाँ सपोर्ट भन्ने अप्सनमा जानुहोला र सपोर्ट अप्सनमा गइसकेपछि तपाईहरुले इसेवामा कन्ट्याक्ट गर्ने नम्बरहरू चाहिँ पाउन सक्नुहुन्छ र तपाईहरुले चाहिँ त्यो नम्बरमा कन्ट्याक्ट गर्नुभयो भने तपाईहरुले आफ्नो समस्या चाहिँ बताउन सक्नुहुन्छ। मैले यसरी मिस्टेकले यसरी अर्को नम्बरमा यसरी रिचार्ज गरिरहेको छु, यसरी मेरो पैसा गइरहेको छ भनेर तपाईहरुले आफ्नो समस्या बताउनु भयो भने उताबाट कस्टमरबाट चाहिँ तपाईहरुलाई चाहिँ भन्नुहुन्छ, तपाईले यसरी चाहिँ आफ्नो पैसालाई चाहिँ रिफन्ड गर्न सक्नुहुन्छ भनेर चाहिँ भन्नुहुन्छ। तपाईहरुले उताबाट जे जे भन्नुहुन्छ त्यही त्यही गर्नुभयो भने चाहिँ तपाईहरुले आफ्नो एनटिसीको सिममा भएको पैसालाई चाहिँ तपाईहरुले रिफन्ड गर्न सक्नुहुन्छ, तपाईहरुले इसेवामा लिन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले चाहिँ ब्याङ्कमा पनि ट्रान्सफर गर्न सक्नुहुन्छ र प्रयोग पनि गर्न सक्नुहुन्छ भने तपाईहरुले एनसेलको केसमा चाहिँ सक्नु हुँदैन भने तपाईहरुले एनटिसीको केसमा भने यसरी रिफन्ड गरेर गर्न सक्नुहुन्छ है त। र मलाई लाग्छ साथीहरू तपाईहरुले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्दछु साथीहरू। र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक कमेन्ट सेयर गर्नु र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।